अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमानसिंह कार्कीमाथि सर्वोच्च अदालत परिसरमै दुई व्यक्तिले हातपात गरी मोसो दलेका छन्। दुवैजनालाई सर्वोच्च अदालतको प्रहरीले नियन्त्रणमा लिएको छ। म्याद तामेली प्रक्रियामा अवरोध गरेको मुद्दाको तारेखका लागि सर्वोच्च आएका कार्कीमाथि म्याद बुझ्न हस्ताक्षर गर्ने क्रममा दुई व्यक्तिले मोसो दलेका हुन्। उनीहरूले कार्कीको अनुहारमा कालो दले लगत्तै रिट महाशाखाबाट बाहिर निस्केर भ्रष्टाचारीलाई कारवाही गर्छौँ, नेकपा माओवादी जिन्दाबाद लगायतका नारा लगाएका थिए। त्यस लगत्तै प्रहरीले दुवैलाई पक्राउ गरेको थियो। घटनापछि कार्कीका ज्वाइँ प्रबल थापाले गिलासमा पानी लगेर अनुहार पखाल्न सघाएका थिए। केही बेरमा कार्की आफ्नो गाडीमा चढेर सर्वोच्चबाट बाहिरिएका थिए। उनीमाथि हातपात लगत्तै सर्वोच्च अदालतमा आन्तरिक बैठक बसेको थियो। बैठकले सर्वोच्चको सुरक्षा व्यवस्था चुस्त बनाउन सुरक्षाकर्मीलाई निर्देशन समेत दिएको स्रोतले जनाएको छ। कार्कीलाई मोसो दल्ने विप्लव नेतृत्वको नेकपा माओवादीका कार्यकर्ता भएको खुलेको छ। पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य रहेका प्रकाश साई र चन्द्रबहादुर बुढाले मोसो दलेका हुन्। विद्यार्थी संगठनका अध्यक्ष पूर्ण सिंहले आफ्ना कार्यकर्ता पक्राउ परेको बताएका छन्। महानगरीय प्रहरी कार्यालय एआइजी प्रतापसिंह थापाका अनुसार मोसो दल्ने क्रममा पक्राउ परेकालाई महानगरीय प्रहरी परिसर काठमाडौँ लगेको छ। थापाले भने, अदालतभित्र कसरी यस्तो घटना भयो भन्ने विषयमा थप अनुसन्धान गर्दैछौँ। परिसरका अनुसार सर्वोच्च अदालतभित्रको सुरक्षा व्यवस्था मिलाउन एसपी जनक भट्टराईको नेतृत्वमा 70 प्रहरी खटिएका थिए। लोकमानसिंह कार्कीले आफूमाथि सांसदहरूले छापामार शैलीमा महाभियोग लगाएको गुनासो गरेका छन्। बिहिबार सर्वोच्च अदालतमा तारेख बुझेको केहीबेरमा जारी गरेको विज्ञप्तिमा आफूले भ्रष्टाचारको छानबिनलाई फराकिलो बनाएकोमा महाभियोग लगाएको दावी गरेका छन्। क्यानाडाबाट म फर्केकै दिन अप्रत्याशित र छापामार शैलीबाट रातको 9 बजे षड्यन्त्रपूर्वक मेरो विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरियो, विज्ञप्तिमा भनिएको छ। कुनै न कुनै कालखण्डमा ममाथि भएको यो गैरकानुनी आक्रमणको मूल्याङ्कन अवश्य हुनेछ भन्ने मैले विश्वास गरेको छु। अख्तियार प्रमुखको रूपमा आफूलाई जसरी पनि निलम्बित गर्ने उद्देश्यले महाभियोग लगाएको भन्दै आफूले भ्रष्टाचारलाई नियन्त्रणका लागि अनेकन प्रयास जारी राखेको बताएका छन्। उपल्लो तहबाट हुने भ्रष्टाचारलाई समेत नियन्त्रण गर्न अख्तियारलाई सक्रिय बनाउनु नै मेरो गल्ती थियो, उनले भनेका छन्।